हेलो सबैजनालाई स्वागत छ मेरो यस अर्को मिनी ब्लगमा। तपाईहरु माझ मिनी ब्लग लिएर आइसकेको छु र मेरो कपाल चाहिँ एकदमै ठुलो भइसकेको थियो र टाउको पनि चिलाउँथ्यो गर्मीले गर्दा। सो मैले कपाल काट्ने निर्णय गरेँ। घरबाट निस्किँदै आफ्नो स्कुटीमा चाबी हाल्दै म चाहिँ यहाँबाट आफ्नो गन्तव्यतिर लागेँ। ट्याक्क लगाएर जाँदै थिएँ, ट्याक्क एन्जल भाइ भेटियो। एन्जल भाइले के भन्यो कि दा भिडियो नबनाउनु न, मलाई लाज लाग्छ एकदमै भनिरहेको थियो। यो भाइ चाहिँ एकदमै लजालु छ कि भिडियो ब्लगहरूमा आउनै मान्दैन। अनि मैले सोधेँ त कहाँ जाँदैछस् भनेर, म चाहिँ कपाल काट्न जाँदैछु भन्यो कि यसले। अनि यसलाई भने म पनि कपाल काट्न जाँदैछु भने, अनि हो दा हजुरभन्दा त म छिटो जान्छु अनि मेरो पालो छिटो आउँछ भनिरहेको थियो। त चाहिँ आउँदै गर, म चाहिँ अगाडि गएर कपाल काट्दै गर्छु भनेर म त्यहाँबाट निस्किएँ। यहाँ पुगेर हेरेको त ट्याक्क मभन्दा अगाडि चाहिँ 3-4 जना पालो कुर्दै बसिराख्नु भएको रहेछ होइन। अनि म चाहिँ चौथो नम्बरमा मेरो पालो थियो। अब त्यति बेलासम्म के गर्ने भनेर मलाई चाहिँ एकदमै झ्याउ लागिरहेको थियो। अनि त्यही बेला चाहिँ मैले मोबाइल निकालेर यसो आफ्नो भिडियो ऐनामा हेर्दै ट्याक्क खिच्न थालेँ होइन। अनि बाजे सोचिराख्नु भएको थियो कि चाहिँ कस्तो कपाल काट्दा चाहिँ बजैहरू पट्टिन्छन् भनेर होइन। बाजे चाहिँ पुरा सोचेर कुर्सीमा बस्दै टाउकोमा हात लगाउँदै सोचिराख्नु भएको थियो कि। त्यसपछि दाइ चाहिँ पुरा अनि बाजेको लागि चाहिँ एउटा स्पेसलवाला कट काटिराख्नु भएको थियो कि बजै पट्टाउनको लागि। साइडमा भाइ चाहिँ आफ्नो गर्लफ्रेन्डको लागि इम्प्रेसिभ गर्नको लागि चाहिँ एउटा खतरावाला कट सोचिरहेको थियो। त्यही बेला चाहिँ मैले भाइलाई टिप्स एन्ड ट्रिक दिइदिएँ कि। अनि बाजेको लुक चाहिँ एकदमै बवाल हेयर कट काटेर बाजे पनि पुरा अब बजै चाहिँ एकदमै पट्टिन्छ भनेर पुरा स्माइल दिइसक्नु भएको थियो बाजेले होइन। अनि अब चाहिँ बाजे पुरा लाइन हान्दै हिँड्नुहुन्छ अरे सबै बजैहरूलाई चाहिँ आफ्नो टोलमा भएको होइन। शैलेश्वरी इङ्ग्लिस बोर्डिङ स्कुलको अपोजिट साइडमा रहेको हाम्रो किरण दाईको हेयर कटिङ पसलमा आएर कपाल काट्न सक्नुहुनेछ। र पछि चाहिँ मेरो पालो आयो र मैले चाहिँ दाईलाई ट्याक्क आउनु दाई अब काट्नुपर्छ, यस्तो बवाल काटिदिनुहोस् भनेर मैले दाईलाई चाहिँ उठाएँ। पुरा दाई चाहिँ स्माइल हानिरहेको थिएँ। अनि यसमा चाहिँ मेरो कपाल काट्न सुरु हुन्छ होइन, टुक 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 टुक। त्यसपछि चाहिँ दाईले मलाई यता पानी धारामा लगेर जानुभयो। ल आऊ भाइ यता टाउको धो मजाले, त्यसपछि तिमीले घरमा गएर धुनु पर्दैन भन्दै यता धारा चलाएर मस्तले म धुन थालेँ। फाइनली मेरो लुक चाहिँ यस्तो रहेको छ। तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गरेर साथ सपोर्ट गरिदिनु होला भन्दै see you in next vlog.